उदयपुर जिल्लामा विद्यमान 8 स्थानीय तहहरूमध्ये जिल्लाको मध्य उत्तरी भागमा अवस्थित रहेको एउटा स्थानीय तह हो राैतामाइ गाउँपालिका। विक्रम सम्वत 2073 सालमा साबिकका पोखरी, रौता, आँपटार, भुट्टार, लाफा गाउँ र नामेटार गरी 6वटा गाउँ विकास समिति मिलेर यस गाउँपालिका स्थापना भएको हो। यस गाउँपालिका 8वटा ओडामा विभाजित रहेको छ। गाउँपालिकाको अस्थायी केन्द्र साबिकको भुट्टार गाउँ विकास समितिको कार्यालयमा स्थापना गरिएको छ। समुद्री सतहबाट 360 देखि 2310 मिटरसम्मको उचाइमा अवस्थित यस गाउँपालिकाको क्षेत्रफल 204.8 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार 23,481 जनसङ्ख्याको बसोबास रहेको छ भने घर परिवार सर्वेक्षण 2075 अनुसार गाउँपालिकाको कुल जनसङ्ख्या 25,104 रहेको छ। यस गाउँपालिका क्षेत्रभित्र 38वटा बाल विकास केन्द्र, 46वटा आधारभूत र 14वटा माध्यमिक विद्यालय गरी कुल 98वटा शैक्षिक संस्थाहरू रहेका छन्। यस गाउँपालिका क्षेत्रमा कुल सडक सञ्जालको लम्बाइ 41 किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा खोटाङ जिल्ला, पश्चिममा उदयपुरगढी गाउँपालिका र ताप्ली गाउँपालिका, दक्षिणमा त्रियुगा नगरपालिका र उत्तरमा सुनकोशी गाउँपालिका खोटाङसँग सिमाना जोडिएको छ। लेकदेखि बेसीसम्म समेटिएको यस गाउँपालिकामा अग्ला अग्ला पहाड, घना वनजङ्गल अनि सुन्दर फाँटहरू रहेका छन्। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर रहेको छ यस राैतामाइ गाउँपालिका। विकास निर्माणका लागि विभिन्न अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजनाहरू बनाई अगाडि बढिरहेको छ यो राैतामाइ गाउँपालिका उदयपुर।
यो केन्द्रमा पनि आवजातको लागि साह्रै अप्ठ्यारो थियो। यहाँ कुनै गाडीहरू पनि छोटो गन्तव्यबाट राम्रो किसिमले आउँदैन थियो र हामी निर्वाचित भइसकेपछि तुरुन्तै यो सदरमुकाम गाईघाटदेखि हाम्रो भुटार राैतामाइ गाउँपालिका केन्द्रमा आउने बाटोको ट्र्याक जोडी त्यसबाट हामीले 3 ठाउँबाट अहिले यो केन्द्रमा चाहिँ बस आवजात गर्ने बनाइसकेका छौँ। त्यसै गरी हाम्रो एउटा गाउँपालिका केन्द्र आउने सदरमुकामदेखिको बाटोको गन्तव्य टुङ्गाएका छौँ र त्यसै गरी हाम्रा 8वटा वार्ड छन्। यी 8वटा वार्डमा पनि तपाईँको सबै वडाबाट यो केन्द्र भुटारमा आउनको लागि हाम्रा ती धुले बाटाहरू सबै निर्माण गरिसकेका छौँ। र अब हामी यो वर्ष चाहिँ तपाईँले बाटामा चाहिँ देख्नुभयो होला विद्युतीकरणका पोलहरू गाडेको र हामी विद्युतीकरणबाट पनि यो वर्ष हामी 8वटा वार्डमा चाहिँ विद्युत बत्ती पुर्याउने सोचमा छौँ र कामहरू भइरहेको छ। र अन्य किसिमका विकास कार्य त त्योभन्दा पछाडिका बाटाघाटा, भवन बन्ने कुराहरू, विभिन्न वडाका चाहिँ वडा कार्यालयहरू पनि दुईवटा मात्रै हाम्रा 8वटा वार्ड छन्, त्यसमा दुईवटा वडा कार्यालय मात्रै हाम्रा थिए पक्का खालका र अरू भाडामा चलाएको थियो। र यो वर्ष हामी अरू 6वटा पुरा गरी हाम्रा सम्पूर्ण वडा कार्यालयहरू आरसिसी बिल्डिङ बन्दैछन् र हामीले यहाँनिर पुलिस चौकी इलाका प्रहरी कार्यालय छ हामीसँग, उसको पनि थिएन र हाम्रो यहाँ अगाडिपट्टि हामीले उसलाई एउटा भवन बनाइदिइसकेका छौँ। त्यसै गरी हाम्रा विभिन्न विषयगत कार्यालय, हामी बस्ने पनि कार्यालय नभएको र हामी वडा कार्यालयमा बसिरहेका थियौँ र अहिले हामी यहाँ जुन तपाईँ हामी कुरा गरेका छौँ यो हामीले आफैले निर्माण गरेको घर र माथिल्लो तला पनि विस्तार गर्दै गइरहेका छौँ र विषयगत कार्यालयहरूको लागि पनि अगाडि सानसाना टहराहरू बनाउँदै गइरहेका छौँ। र अहिले हाम्रो विकासका यो दोस्रो वर्षका पनि चरणहरू निर्माण कार्यहरू भकाभक भइरहेको छ।
यस गाउँपालिकामा थुप्रै समस्या र चुनौतीहरू विद्यमान रहेका छन्। सीमित स्रोत साधनलाई अत्याधिक उपयोगी बनाई विभिन्न आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी योजनाको प्राथमिकीकरण गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस गाउँपालिकाले। लक्षित वर्गहरूको लागि सिपमूलक एवं आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन गरी आम जनताको जीवनस्तरमा सुधार ल्याउने प्रयासका साथ अगाडि बढिरहेको छ यस गाउँपालिका।
त्यस्तै सञ्चालित योजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई पनि प्रभावकारी ढङ्गले निरन्तरता दिँदै विकास निर्माणको कार्यक्रममा एकजुट भई लागि परेको छ यो स्थानीय तह। न्यायिक समितिको काम कारबाहीलाई समेत प्रभावकारी ढङ्गले सञ्चालनमा ल्याइरहेको छ यो गाउँपालिकाले।
अब मापदण्ड अनुसारै र लगानी अनुसारै त अब बनेको हामीले जति सोचेर हामी लगानी गर्छौँ त्यो अनुसारको त अब सुरुदेखि नै नपाइरहेकै अवस्था हो होइन। तर पनि अब अहिलेको अवस्थामा हेर्दाखेरि लगभग मापदण्ड अनुसारै बनेको चाहिँ हामीले पाएको छौँ, मैले पाएको छु होइन। जस्तै भवनहरू भयो, सडक निर्माणहरू भयो, स्तर उन्नतिका कुराहरू भए होइन, अनि ट्र्याक खोल्ने कुराहरू भए। कतिपय ठाउँमा चाहिँ अब भूगोलले गर्दाखेरि भने जस्तो छैन, कतिपय ठाउँमा अब जे होस् मापदण्ड अनुसारै भएको चाहिँ त्यो चाहिँ अब बजेट तथा योजना तर्जुमा समितिको संयोजक भए पनि त्यसको अनुभव मैले गर्न पाएको छैन होइन। किनभने अब अलिकति हाम्रो परम्परागत शैली नै अलिक बढी हाबी भएको छ। जति अधिकार पाइएको छ त्यति हामीले चाहिँ व्यवहारमा उतार्न पाएको छैनौँ होइन, हामीले अधिकार प्रयोग गर्न पाएको छैनौँ। त्यसमा बजेट तथा योजना तर्जुमा समितिको संयोजक भएपछि चाहिँ त्यसको चाहिँ खासै अनुभूति गर्न पाएको छैन। किनभने जुन योजनालाई बढी प्राथमिकता दिनुपर्ने हो, जुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने हो, त्यसलाई मध्यनजर गरेर अघि बढ्नुपर्ने कुरामा त्यो चाहिँ पाइरहेको छैन। किनभने समग्रमा हामी छलफल गरेर अथवा आफैले पनि अलिक बढी यसमा चाहिँ है भनेर जान पाएको छैन, किनभने त्यसमा चाहिँ अलि अध्यक्षज्यूकै बढी हाबी छ।
भौगोलिक विविधताले भरिपूर्ण यस गाउँपालिकामा भौतिक संरचनाहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, कृषि, पर्यटन आदि जस्ता क्षेत्रको विकासका लागि विशेष गुरु योजना बनाएर काम गरिरहेको छ राैतामाइ गाउँपालिकाले। यस गाउँपालिकामा उपभोक्ता समितिहरू मार्फत योजना सञ्चालन भइरहेको हुँदा कामको गुणस्तर पनि निकै उत्कृष्ट देखिन्छ। साथै दैनिक प्रशासनिक कार्य पनि पारदर्शी, छिटो छरितो तथा सुशासनयुक्त रूपमा अगाडि बढिरहेको छ। चालु आर्थिक वर्षका गतिविधि उत्साहजनक रहेको कुरा बताउनुहुन्छ गाउँपालिकाका कर्मचारीहरू।
राैतामाइ गाउँपालिकाको कुरा गर्ने हो भने अब अहिले कार्यान्वयनको पाटोको कुरा गर्दाखेरि मलाई लाग्छ अब लगभग लगभग 80% जस्तो काम सम्पन्न भएको नै छ भन्छु मैले यतिखेर चाहिँ। किन भन्दाखेरि अब हाम्रो चाहिँ यो अघिल्लो आर्थिक वर्ष के अरे अघिल्लो गाउँसभामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ टाइम सेड्युल पनि बनाएका छौँ, जो कि ज्येष्ठ मसान्तभित्र चाहिँ काम सम्पन्न गर्ने, प्रत्येक वडाहरूमा कार्यक्रम सम्पन्न गर्ने र त्यसपछि भुक्तानी लिइसक्नुपर्ने भन्ने कुरा चाहिँ हामीले त्यो एउटा टाइम सेड्युल चाहिँ गाउँसभाबाटै पास गरेकोले गर्दाखेरि प्रत्येक वडाबाट पनि हाम्रा जति पनि विकासात्मक कामहरू हुन्छ, पूर्वाधार विकासका कुराहरू हुन्छ अथवा नि हाम्रो यो विभिन्न सफ्टवेयरका कामहरू हुन्छ, सबै कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढेको हुनाले गर्दाखेरि अहिले लगभग लगभग यो समयमा चाहिँ 80% जस्तो काम सम्पन्न भएको मैले पाएको छु।
गाउँपालिकामा चाहिँ योजनाहरू चाहिँ बहुवर्षीय योजना र एक वर्षीय अल्पकालीन योजनाहरू हैन, त्यस्तो योजनाहरू सञ्चालनमा छन्। बहुवर्षीय चाहिँ ठुला खालका योजनाहरू, राष्ट्रिय गौरवका योजना भनेर नेपाल सरकारले छनौट गर्नलाई अभिप्रेरित गरेका योजनाहरू चाहिँ बहुवर्षीय योजनामा हामीले ठुला योजनाको रूपमा चाहिँ प्रस्ताव गरेका छौँ। कोही प्रदेश सरकारबाट, कोही सङ्घीय सरकारबाट र हाम्रै बजेट पनि अलिकति बढी खर्च गरेर चाहिँ त्यसलाई प्राथमिकतामा राखेका छौँ। हामीले योजना सञ्चालनमा जवाफदेहिता जनप्रतिनिधिलाई नै बनाएका छौँ र पटक पटक अनुगमनको पाटोमा र बजेटलाई चाहिँ बढीभन्दा बढी चाहिँ स्थानीय स्तरमा लाभ लिने गरी जनतालाई, स्थानीय समुदायलाई अभिप्रेरित गर्ने गरी स्थानीय समुदायबाटै उपभोक्ता समिति गठन गरी आयोजनाहरू सञ्चालन गर्ने गरेका छौँ र केही आयोजनाहरू ठेक्का प्रणालीबाट पनि सञ्चालन गरेका छौँ र त्यसलाई अब कुन नीति अवलम्बन गर्दाखेरि राम्रो हुन्छ, प्रभावकारी हुन्छ, जनताले छिटोभन्दा छिटो चाहिँ योजनाबाट लाभ पाउँछन् भनेर चाहिँ सचेतना अपनाएका छौँ। जनप्रतिनिधिबाट पटक पटक अनुगमन पनि गरेका छौँ। त्यसबाट चाहिँ रकमको दुरुपयोग नहोस् भनेर चाहिँ हामी कर्मचारी पनि निरन्तर प्रयासमा छौँ र त्यस्तो अहिलेसम्म सानातिना योजना बाहेक ठुला योजनामा त्यस्तो भएको पनि छैन। र यो गाउँपालिका भएर स्थानीय तह पुनर्संरचना भइसकेपछि निकै परिवर्तन, निकै विकासको चाहिँ परिवर्तन र आयोजनाहरू सञ्चालनमा चाहिँ धेरै अगाडि बढेको अवस्था छ।
हाम्रो चाहिँ यो चालु वर्षको बजेट चाहिँ हामीले 32 करोड 15 लाख जतिको चाहिँ तर्जुमा गरेर चाहिँ हामीले कार्यान्वयनमा परिषदमा स्वीकृति भएको छ र त्यो मध्येमा हाम्रो अहिले चाहिँ 75% जति चाहिँ हामीले खर्च गरिसकेका छौँ र अब हाम्रो 25% पैसा चाहिँ खर्च हुन बाँकी छ। अब हाम्रो चाहिँ प्रयास चाहिँ खर्च हुनेमै हामी लागिरहेका छौँ र हाम्रो यो असार 25 गतिसम्ममा यो खर्च गरिसक्नुपर्नेछ र अहिले हाम्रो लेखा प्रणाली चाहिँ सूत्रमा इन्ट्री भएको हुनाले 25 गतिभन्दा बाहिर चाहिँ अब गरेर हामीले खर्च गर्न सक्दैनौँ र हाम्रो प्रयास चाहिँ अब कार्यपालिका लगायत अब हाम्रो प्रमुख प्रशासनिक अधिकृत र योजना शाखा र हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायतले हामीको प्रयास चाहिँ के छ भन्दाखेरि योजनामा सम्झौता भएका योजनालाई चाँडोभन्दा चाँडो काम गर्नुहोस् र ठेकेदारलाई पनि दिएको समय सीमामा काम गर्नुहोस् भनेर हामीले तागेदा गरेका छौँ। र हाम्रो चाहिँ आशा के छ भने हामीले चाहिँ यो वर्षको बजेट चाहिँ सम्पूर्ण बजेट चाहिँ खर्च गर्ने कुरामा चाहिँ हामी लागिपरेका छौँ र खर्च हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु।
राैतामाइ गाउँपालिकाको वडा नम्बर 1 मा उदयपुर जिल्लाकै सबैभन्दा अग्लो चित्रे डाँडा अवस्थित रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै सम्पन्न रहेको यस ओडामा गोल्मा पोखरी, गोल्मा देवीको मन्दिर लगायतका महत्त्वपूर्ण तीर्थस्थलहरू रहेका छन्। कुनै पनि कार्य गर्दा यहाँ भाकल गर्नुपर्ने जनविश्वास रहिआएको छ। त्यस्तै ओडारे झरना यस ओडाको महत्त्वपूर्ण पर्यटकीय स्थल हो, जुन नेपालकै छैठौं अग्लो झरनाको रूपमा मानिन्छ। यहाँ राई जातिको चण्डी नाच, बाहुन क्षेत्रीहरूको बालन नाच, बाल नाच तथा सङ्गिनी नाच जस्ता सांस्कृतिक परम्पराको जीवन्तता देख्न पाइन्छ, जुन निकै नै आकर्षकीय पक्ष हो यस क्षेत्रको। अर्कोतर्फ आलु उत्पादनमा पनि निकै नै प्रसिद्धि कमाएको क्षेत्रको रूपमा यो ओडा चिनिन्छ। यस ओडाका किसानहरूले आलुको साथसाथै मकै तथा सुन्तला खेती पनि गर्ने गर्दछन्। विकास निर्माणको कार्य सँगसँगै यस ओडा नम्बर 1 को कार्यालयले संस्कृतिको जगेर्नालाई पनि उच्च प्राथमिकतामा राखेको छ।
नेपालकै छैटौँ झरना भनेर चाहिँ अब त्यसको लम्बाइ कति छ भन्ने कुरा चाहिँ हामीले टेन्टेटिभ उ गरेका छैनौँ। ओडारे झरना हाम्रै ओडामै पर्छ। लगभग हाम्रो वडा कार्यालयबाट 2 देखि 2.5 घन्टा समय लाग्छ। अब त्यो चाहिँ लुकेर बसेको थियो। हामी निर्वाचित भइसके पछाडि हामी सङ्घभित्र हाम्रो वडामा अथवा हाम्रो गाउँपालिकामा के के सम्भावना छन् खोजीमा लाग्यौँ। अब हामीसँग छैटौँ झरना चाहिँ हाम्रो वडामै रहेछ, लुकेर बस्या। यसलाई चाहिँ हामीले गत वर्षबाटै केही बजेट, अब ड्याङ्गै एकैचोटि बजेट त हामी त्यसको चाहिँ हामीले डिपिआर पनि तयार गरेका छौँ। अब अहिले हामीले गर्न सक्ने, स्थानीय सरकारले गर्न सक्ने चाहिँ वडा या गाउँपालिकाले केही बजेट व्यवस्थापन गरेर त्यहाँ चाहिँ अलिक अप्ठ्यारो खालको भूगोल छ। अब त्यहाँ जति सहज ठाउँसम्म मोटरबाट लैजाने, त्यस पछाडि अब सिँढी यो चोटि पनि हाम्रो 50-60 मिटर सिँढीको काम सम्पन्न भइसकेको छ। विभिन्न यहाँ चाहिँ नि धेरै कुराको सम्भावना बोकेको ठाउँ। अब यो तपाईँको तल चाहिँ नि 7 नम्बर तल्लो भूभागमा पर्यो होइन। त्यस पछाडि यो उदयपुरकै सबभन्दा अर्को चाहिँ यो 1 नम्बर वडामा पर्यो। त्यस पछाडि अर्को रौता पर्यटकीय स्थल, त्यहाँ पनि अर्कै डाँडामा पर्यो। यहाँ चाहिँ तपाईँको अनि त्यस पछाडि 5 नम्बर 4 नम्बर यहाँ फलफुल सुन्तला धेरै फल्ने ठाउँ पर्यो।
त्यसै गरी यो 1 नम्बर वडा पनि तपाईँको मेन कुरा चाहिँ यहाँ पहिले केले चिनिन्छ त भन्दाखेरि यहाँ उदयपुर जिल्लाको अर्को ठाउँ पनि एक, अर्को कुरा यहाँ उदयपुर जिल्लाको सबभन्दा बेसी आलु उत्पादन हुने ठाउँ। यो अहिले हामीले यसलाई आलु पकड क्षेत्र बनाउने तयारी निर्णय गरेका छौँ।
राैतामाइ गाउँपालिकाको वडा नम्बर 2 मा विकास निर्माणका गतिविधिहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। विकास निर्माणको मूल मेरुदण्ड सडक नै हो भन्ने मूल मर्मलाई मध्यनजर गर्दै भुट्टार खजुरे हुँदै लाफागाउँ चनौटेसम्म सडक सञ्जाल विस्तार गरिएको छ। यस्तै भुट्टार डासिनटार रामेटार डहर हुँदै मासखर्कसम्म पनि सडक विस्तार गरिएको छ भने अन्य विभिन्न स्थानहरूमा धमाधम सडक विस्तार भइरहेको छ। कृषि क्षेत्र पर्याप्त रहेको यस ओडामा सिँचाइ सुविधा पनि विस्तार हुँदै गइरहेको छ।
यहाँको विकास निर्माणको क्रममा हामीले पहिलो साललाई चाहिँ राैतामाइ गाउँपालिकाले नै एउटा बाटो वर्षको रूपमा लिएको थियो। राैतामाइ गाउँपालिका केन्द्र जोड्नको निम्ति चाहिँ केन्द्रमा आउन निम्ति सबै वडाको पहुँच पुग्नुपर्छ भनेर पहिलो वर्ष बाटोलाई प्राथमिकता दिएको थियो। त्यसपछि अहिले दोस्रो वर्ष सबै वडाहरूमा बत्ती बाल्नुपर्छ भनेर चाहिँ हामीले लागेका छौँ। त्यसपछि अब बिजुली बाटो मात्रै पुगेर हुँदैन, अब आर्थिक समृद्धि आय आर्जनमा पनि लाग्नुपर्छ भनेर अब कृषि, पशु र शिक्षा स्वास्थ्यमा पनि हामीले लाग्ने सोच राखेका छौँ। हामीले त अब पहिलो कुरो त चेतनामूलक कार्यक्रम उनीहरूलाई चाहिँ पहिलो कुरा कसरी चेतना जगाउने, पहिले यो गर्नुपर्छ भन्ने किसिमको एउटा अभियानको रूपमा पनि लगेका छौँ। त्यो अभियानमा लगिसकेपछि अनि त्यसपछि चाहिँ आएर उहाँहरूले चाहिँ कति उहाँहरूको क्षमता के हो र के गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै हामीले यो कृषि र पशुको उसमा चाहिँ अब ठाउँ ठाउँको कृषिकोलाई हेर्ने हो भने हामीले प्रत्येक ठाउँ ठाउँको चाहिँ बस्ती बस्तीको चाहिँ सोइल टेस्टहरू गरेका छौँ। त्यो सोइल टेस्ट गरिसकेपछि त्यो उर्वर भूमिमा के हुनसक्छ त्यो नै बाली लगाउनुपर्छ भनेर चाहिँ लागिरहेका छौँ। अहिले जस्तो हामीले सुन्तला जोन, बेसार अदुवा जोनहरू लगाइरहेका छौँ। यहाँ बेब्रो मौसमी तरकारी खेतीहरू गरिरहेका छौँ। त्यसपछि आएर चाहिँ अहिले पशुपालनहरू गरिरहेका छौँ। पशुपालन गर्नको निम्ति हामीले ठाउँ ठाउँमा बस्तीमा एउटा टोल बनाएर टोलमा चाहिँ समूह विकास गरिदिएका छौँ, समूह बनाइदिएका छौँ। समूह बनाइसकेपछि त्यो समूहमा चाहिँ अब बयर जातको चाहिँ बोकाहरू दिएका छौँ। त्यसपछि आएर चाहिँ अब भैँसीको उसमा चाहिँ तलको चाहिँ उन्नत जातको राँगाहरू पनि हामीले चाहिँ भित्र्याएका छौँ। त्यसरी नै अगाडि बढाउनुपर्छ भनेर हाम्रो राैतामाइ गाउँपालिका अगाडि बढेको छ।
अहिले जनप्रतिनिधि हुँदा र नहुँदामा धेरै अन्तराल छ। जनप्रतिनिधि आइसकेपछि शिक्षाको गुणस्तरमा भन्नुहुन्छ भनेदेखि यी हाजिरीदेखि लिएर अनुगमनका कुराहरूमा धेरै चाहिँ सक्रिय छ स्थानीय सरकार। हामीलाई एकदम खुसी लागेको छ। हामी स्थानीय भइकन पनि यसले चाहिँ जनसरकार अर्थात् यो सरकार स्थानीय सरकारले राम्रो गरोस् भन्ने हाम्रो अपेक्षा अहिले दिनानुदिन पुरा हुँदै गइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। ठिक छ, स्थानीय सरकारले अझ चुस्त दुरुस्तसँगले आफ्नो कामहरू अगाडि बढाओस्, हाम्रो यही अपेक्षा।
राैतामाइ गाउँपालिकाले खेल क्षेत्रको विकासका लागि बेलाबखत विभिन्न खेलकुद प्रतियोगिताको पनि आयोजना गर्दै आइरहेको छ। सोही अनुरूप यस गाउँपालिकाको वडा नम्बर 2 मा राैतामाइ गाउँपालिका प्रथम अध्यक्ष कप भलिबल प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा उपस्थित हुनुभएका प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य नारायण बुर्जा मगरले राैतामाइ गाउँपालिकाको विकासका लागि कटिबद्ध रहेको बताउनुभयो।
सानोतिनो विकासहरू चाहिँ अब तीव्र रूपमा अगाडि बढिराखेकै छ। विशेष गरी चाहिँ अब स्थानीय सरकारले चाहिँ सबै कुराहरू यहाँ सानोतिनो बाटोहरू, खानेपानीहरू हैन, यस्ता कुराहरू चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण थुप्रै कामहरू उहाँहरूले गर्नुभएको छ। र अब बाँकी चाहिँ प्रदेश सरकारको तर्फबाट मैले हैन अब विद्युतको क्षेत्रमा, सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र केही सिँचाइहरूको क्षेत्रमा चाहिँ मैले आफ्नो तर्फबाट सकेसम्म चाहिँ धेरैभन्दा धेरै योजनाहरू ल्याउने भन्ने चाहिँ मैले बल गरिराखेको छु र ल्याएको छु। र अहिले केही बाटोहरू बन्दैछन् र यसलाई भुटारसम्म आउने बाटो राम्रो बनाउनुपर्छ भनेर म लागिराखेको छु।
सोही कार्यक्रममा उपस्थित नेकपाका युवा नेता हेम खड्का र नेपाली कंग्रेसका नेता झनक बहादुर शाहीले यस्तो प्रतिक्रिया जनाउनुभयो।
खास गरी यो राैतामाइ गाउँपालिकाका युवाहरू अलिकति धेरै विदेशी हुनुपर्ने बाध्यता भएको छ। यहाँ त्यस्ता खालका उद्योग, पर्यटन, त्यस्ता खालका कृषिमा खासै यहाँको मान्छेहरूको चासो नभएको कारणले गर्दाखेरि, यहाँ अलि अशिक्षित भएको कारणले गर्दाखेरि पनि वैदेशिक रोजगारमा जानुपर्ने बाध्य छ। त्यसलाई अहिले हामीले एउटा सरकारसँग मिलेर होइन, त्यो प्याकेजमा चाहिँ हामीले हाम्रो पार्टीले खास गरी युवाहरूलाई यहीँ स्थापित गर्नुपर्छ भनेर कृषिमा, अन्य क्षेत्रमा पर्यटनलाई अलिकति अगाडि बढाएर त्यस सेक्टरमा चाहिँ अलिकति युवाहरूलाई हामीले संलग्न गराइयो भने त्यो वैदेशिक रोजगारबाट जानु नपर्ने बाध्यतालाई पनि हामीले कम गर्न सक्छौँ र विकासमा पनि हामीले स्थानीय युवाहरूलाई नै कम्तीमा प्राथमिकता दियो भने यो युवाहरूको भूमिका यहीँ सुनिश्चित हुन्छ भन्ने कुरालाई हामीले बुझेर हाम्रो पार्टीले त्यो मूल मर्मका साथ हामी अगाडि बढेका छौँ।
आगामी दिनमा सरकारलाई के सुझाव दिनुहुन्छ? यहाँ स्थानीय सरकारले के गर्यो भने योभन्दा अझ विकास गर्न सकिन्छ भन्ने यहाँको केही भनाइ छ?
यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अझ केही केही कुराहरूमा चाहिँ नि पछि परे हो कि, त्यसले गर्दाखेरि जुन अहिले आइरहेको छ नेतृत्व जुन नेकपाको, उहाँहरूले अझै सक्रिय भूमिका खेलोस् र समाजलाई चाहिँ जुन पाउनुपर्ने समाजले उपलब्धि चाहिँ जुन विकासका उपलब्धिहरू पाओस्, यो दिन सकोस् नै भन्न चाहन्छु हामी प्रतिपक्षको भूमिकामा रहेर पनि।
यो राैतामाइ गाउँपालिकाको वडा नम्बर 3 को दृश्य हो। यो ओडाका अधिकांश मानिसहरू कृषि पेसामै निर्भर छन्। भौगोलिक रूपमा विकट भएकाले पनि यस ओडामा विकासको उज्यालो किरण अझै पुग्न सकेको छैन। तथापि स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात भने विकासका सम्भावनाहरूको ढोका खुल्दै गएको स्थिति छ। यस ओडाको विकास निर्माण तथा समृद्धिका लागि ओडाका जनप्रतिनिधिहरू कटिबद्ध भई लागि परेका छन्।
हामीले अब नेपाल कृषि प्रधान देश भनियो, हुँदाहुँदै अधिकांश मानिसहरू 3 नम्बर वडामा कृषिमै आबद्ध छन्। व्यापार यो स्वदेशमै जागिर खाने भन्दा विदेशमा यो रोजगारको अवसरमा वैदेशिक रोजगारमा गइराखेको अवस्था छ र नेपालमै कमै। अनि कृषिमा प्राय पशुपालन र खाद्यान्न बालीहरू उत्पादन भएको हुनाले यहाँ सुन्तला जोनको सर्वे गराइएको छ। सुन्तला, कागती, यो फलफुलको पनि। र हामीले भर्खरै पञ्चवर्षीय आवधिक योजना पशुपालन कृषिको यो स्विस सरकार र गाउँपालिकाको स्विस सरकारले पनि सपोर्ट गरेको बजेटको आधारमा भर्खरै एक महिना जति भयो, अब 9, 10, 12 त्यो थियो क्यारे, त्यो एउटा आवधिक योजना बनाउने काम हो। र सबभन्दा प्रमुख कृषिमा के गर्ने भन्दा बाख्रा पालन, अलिकता चरीचरनको एरिया सुक्खा क्षेत्र भए पनि भएको हुनाले पहिलो प्राथमिकता कृषिमा बाख्रा पालनमा जोड दिइने यहाँको सुझाव सल्लाह अनुसार त्यही गरिया छ। र त्यसपछि अब यी जुन ट्र्याक खोल्ने काम पनि भइरहेछ, अरू चारवटा सानातिना 4 किलोमिटर, 5 किलोमिटर, 2 किलोमिटर यस्तैका रोडहरू, एउटा चाहिँ अलि लामो छ, लगभग 14 किलोमिटर पुग्छ कि 12 किलोमिटर, 3 नम्बरबाट 4 नम्बर जोड्ने, 1 नम्बर जोड्ने र खोटाङ जिल्ला जुन सुनकोशी सिमानामा पुर्याउने रोडहरू ट्र्याक खोल्न बाँकी छन् र ती ट्र्याक खोलिएका रोडहरूलाई आगामी वर्षबाट स्तर उन्नति गराउने, अब ट्र्याक नपुगे ठाउँ साइज बढाउने, ग्राइभल गर्ने, यी कुराहरूमा चाहिँ सरसल्लाह गरिराखिएको छ।
पर्यटकीय रूपमा निकै नै सुन्दर रहेको छ राैतामाइ गाउँपालिकाको यो वडा नम्बर 4। यहाँ विभिन्न पोखरीहरू, मन्दिरहरू, आँखाले भ्याउन्जेलसम्म देखिने सुन्दर डाँडा काँडाहरू जो कोहीको पनि मन लोभ्याउन सक्दछन्। ओडाको चौतर्फी विकासका लागि दीर्घकालीन रणनीति बनाएर अघि बढ्ने कार्यमा जुटेको छ यो वडा नम्बर 4 को कार्यालय।
आर्थिक वर्ष 74-75 मा राैतामाईको यो 4 नम्बर वडा नम्बर 4 पोखरीले हामीले चाहिँ हाम्रो वडा जनप्रतिनिधिले चाहिँ एउटा योजना निर्माण गऱ्यौँ, वडा सभा बस्यौँ। त्यसपछिबाट हामीले गरेका योजनाहरू मुख्य गाउँपालिकाले नै यो बाटो वर्षको रूपमा लिएको थियो 74-75 को आर्थिक वर्षको उसमा। त्यसो भएको हुनाले हामीले मेन फोकस चाहिँ सडकलाई नै जोड दियौँ। सोही अनुसार हामीले जो सल्ले भदौरी पोखरी हुँदै राैतामाइ गाउँपालिकाको केन्द्र भुटारसम्म जोडिने बाटो यो जो हाम्रो वडा कार्यालय छुँदै केन्द्रसँग जोड्ने बाटोमा नै हामीले बेसी त्यसलाई चाहिँ एउटा पूर्वाधार विकासमै लानुको लागि सडकमा हामीले खर्च गऱ्यौँ। त्यसमा चाहिँ योजना सञ्चालन गरेर सम्पन्न गरिएको छ। अहिले हाम्रो बस गाईघाट, हाम्रो जिल्लाकै सदरमुकाम गाईघाट जो तिर्नपाबाट चाहिँ बस त्यहाँ चढेर आएर हाम्रो 4 नम्बर वडा कार्यालयमै बस यहीँ बस्छ। अहिले हाम्रै यहाँको चाहिँ उपभोक्ताहरू आवागमन गर्न सकिन्छ र भुटार केन्द्रसम्म यहाँ जोडिएको छ। बस जान सक्ने बाटोहरू अहिले चलेको अवस्था छन्। अर्को गोगोने र धमिनी भुटार केन्द्रसम्म जाने त्यो पनि 74-75कै आर्थिक वर्षले हामीले बाटो सम्पन्न गरेका छौँ। त्यहाँ पनि बस गाईघाटबाट हुँदै त्यो भुटार केन्द्रसम्म बस अहिले लाफागाउँ वडा नम्बर 3 हालको वडा नम्बर 3 सम्म हामीले त्यही वडा नम्बर 4ले नै पहल गरिएको बाटो हुँदै अहिले चाहिँ त्यहाँसम्म जान सकिने बाटोहरू छ। यो हाम्रो मुख्य यो चाहिँ पूर्वाधारको तर्फ त्यताबाट चाहिँ सडकलाई राख्यौँ भने अरू मसिनो कृषि सडकको रूपमा हामीले एउटा भाते निगाले सडक गरेका छौँ, तल्लो माथिल्लो, अर्को भाते सेर्के हुँदै बरगाछी मालबासालाई सुरु गरेका थियौँ। त्यो बाटोहरू सुरुवात गरेको थियो भने हामीले त्यसपछिबाट खानेपानीका कुराहरू गऱ्यौँ। खानेपानी जहाँ जहाँ चाहिँ बस्तीहरूमा चाहिँ खानेपानीको अभाव थियो त्यसलाई मर्मत कुनै निर्माण यसरी खानेपानीलाई पनि लगेका छौँ भने अरू स्वास्थ्यलाई पनि हामीले अलिकति केही साना साना अवस्थाहरूलाई पनि हेरेर के गर्यौँ भने जो खोप क्लिनिक चलाउँछौँ त्यसमा चाहिँ चिस्यानको रूपमा गर्नको लागि पनि त्यहाँ गाह्रो थियो, त्यहाँ फ्रिजहरूको व्यवस्था गरिदिएका छौँ। त्यहाँ पनि त्यो नभई नआउने भए पनि त्यसरी सानो भए भए पनि स्वास्थ्यलाई पनि छोडिएको छैन, हामीले सहयोग गर्दै ल्याएका छौँ। र विद्यालयहरूको उसमा चाहिँ आवश्यक परेको विद्यालयहरूमा हामीले घेराबेरा जहाँ फिल्डहरूको चाहिँ लागि फिल्ड अभाव भएर चाहिँ साँघुरो भएर हामीले त्यसलाई चाहिँ फिल्ड निर्माणको लागि पनि सहयोग गरेका छौँ।
यो दृश्य राैतामाइ गाउँपालिकाको वडा नम्बर 5 को हो। यति बेला विकास निर्माणका विभिन्न योजनाको प्रभावकारी कार्यान्वयनमा जुटिरहेको छ यो स्थानीय तह। विशेष गरी सडकका नयाँ ट्र्याक खोल्ने, सडक निर्माण गर्ने तथा स्तरोन्नतिका कामहरू धमाधम भइरहेको देख्न सकिन्छ 4 नम्बर ओडामा। यहाँ लिची लगायतका विभिन्न फलफुलहरू पर्याप्त मात्रामा उत्पादन हुने उर्वर भूमि छ। तसर्थ यस ओडाका कृषकहरू व्यावसायिक कृषि प्रणालीतर्फ आकर्षित हुँदै गइरहेका छन्।
कुनै पनि विकास निर्माणको कुराहरू हामीलाई राम्रो थाहा छ। मैले यहाँहरूलाई भनिरहनु भन्दा पनि अब हिजो र आजमा त्यो कुरा मैले अनुभूति गर्ने भन्दा पनि यहाँको जनताले अनुभूति गर्ने कुरा हो। र त्यस कारणले के भनेदेखि मैले अहिलेसम्म गरेको कामहरू विगतको समय 2 दशकदेखि होइन कुनै योजनाहरू लाथालिङ्गै भएर रहेको कुराहरूलाई अहिले मैले त्यो कुराहरू सफल गर्न प्राप्त गर्न पाएको छु होइन। म यो विषयमा आफै पनि भाग्यमानी नै म ठान्छु। अब त्यस कारणले गर्दाखेरि काम गर्न त अझै धेरै बाँकी छ होइन, र पनि अहिले कामहरू यी कामहरू कहाँ कहाँ अधुरो कामहरूलाई पुरा गर्ने कामहरू गर्दैछु मैले अहिलेसम्म होइन। अब अहिले हाम्रो लगायतमा निर्वाचित भएर आएको पनि 2 वर्ष बित्न लाग्यो, यो असार 14मा ठ्याक्कै 2 वर्ष बित्छ। अब त्यस कारणले गर्दाखेरि यी अधुरो कामहरूमै म अहिले अधुरो कामहरूलाई पूर्णता दिने काममा छु। अब यसको छुट्टै पहिचान बनाउनुको निम्ति पनि म लागेको छु होइन। जस्तै हाम्रो एउटा सुके पोखरी भन्ने छ यहाँ माथि होइन। अब ऊ सुके पोखरी भन्ने मतलब चाहिँ के भने सुकेको पोखरी भन्ने बुझिन्छ यसलाई होइन। अब त्यसको पहिचान होइन र त्यो पर्यटक क्षेत्र पनि हुने खालको ठाउँ छ त्यो। त्यो चाहिँ कस्तो भने ठुलो खाल्डो छ होइन। त्यहाँ तपाईँहरूले पनि गएर हेर्दाखेरि त्यहाँ एउटा अचम्मित नै हुनुहुन्छ तपाईँहरू पनि त्यहाँ। र विशेष अब अहिले त के हो भने सबैले आफ्नो पहिचान निकाल्नु खोजेकै छ होइन। चाहे के हो भनेदेखि त एउटा वडा अध्यक्षले मात्रै चाहिँ पहिचान झल्काउनु खोजेर हुँदैन होइन, त्यो ठाउँले पनि माग्नु पर्यो, त्यसको प्रकृति पनि हुनु पर्यो। त्यस कारण को कारणले गर्दाखेरि हाम्रो चाहिँ पर्यटक क्षेत्र हुने ठाउँ पनि त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ मैले सम्भवत भए पानी हालेर त्यहाँ होइन त्यो जे थियो पानी लगाएर नि त्यसलाई फेरि पोखरीकै उमा चाहिँ जोड्ने, यदि त्यो नभए पनि होइन केही त्यसको चाहिँ त्यो जुन चुखे पोखरी भनिन्छ उसले मागेको अनुसार चाहिँ होइन के त त्यहाँ उसले मागेको चिज उसले चाहिँ के के चाहेको भन्ने खालको कुरामा म त्यो एउटा चाहिँ वडा नम्बर 5 लाई झल्काउने किसिमको पहिचान त्यहाँ निकाल्न खोजिरहेको छु। र दोस्रो कुरा के हो भनेदेखि र पहिचान भन्नु बित्तिकै चाहिँ त्यही मात्रै पनि हुँदैन होइन, मैले बुझेअनुसार। र पहिचानकै हकमा कुरा गर्ने हो भने 5 नम्बर वडालाई मैले बेहुली जस्तो सिँगारेर बेहुली नै बनाउने पहिचान दिने मेरो प्रतिबद्धता पनि छ। अब अहिलेसम्म मैले खटेको लागेको होइन, अब मेरो शुभचिन्तक मित्रहरूले सहयोग गर्नु भइराखेकोमा पनि यो पहिचान नै हो भन्ने म चाहिँ चाहन्छु यहाँ।
हुन्छ, यहाँको यो।
शिक्षा क्षेत्रको विकासका लागि राैतामाइ गाउँपालिकाको वडा नम्बर 5 कटिबद्ध भई लागि परेको छ। यस क्षेत्रको शिक्षाको गुणस्तर बढाउन तथा शैक्षिक जनशक्तिको उत्पादन बढाउनमा यो ओडा लागि परेको देखिन्छ। यस ओडाको शैक्षिक अवस्था कस्तो छ त? शिक्षा क्षेत्रका व्यक्तिहरू आफ्नो भनाई यसरी व्यक्त गर्नुहुन्छ।
यो 20 वर्षको लामो अन्तरालमा जनप्रतिनिधिविहीन कर्मचारीहरूले चाहिँ नि देश चलाइरहेको अवस्था थियो र अहिले जनप्रतिनिधिहरूलाई हामीले पाउँदाखेरि शैक्षिक सुधारहरू धेरै भएको पाइन्छ। जुन अनुगमनका कुराहरू भए हैन, अनि त्यसपछि व्यवस्थापनको पाटोहरूमा भए, यी सबै कुराहरूमा चाहिँ जनप्रतिनिधि आइसकेपछि सकारात्मक सुधारको अनुभूति गर्ने अवसर पाएका छौँ। पहिला पनि शैक्षिक सन्दर्भमा भौतिक निर्माणका कार्यक्रमहरू जिल्ला शिक्षा कार्यालय उदयपुर मार्फत नभएको भन्ने चाहिँ होइन, तथापि पनि अहिले चाहिँ के छ भने पहिला चाहिँ जिल्ला शिक्षा कार्यालयमा पहुँचको आधारमा भवनहरू वितरण हुन्थ्यो र अहिले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ नि गाउँ बस्ती र आवश्यकता पहिचान गरेर जहाँ आवश्यकता हो, आवश्यकता भएको ठाउँमा चाहिँ यो भौतिक निर्माणका कार्यक्रमहरू वितरण भइरहेको छ। यो एकदमै राम्रो सकारात्मक पाटोको रूपमा लिन सकिन्छ।
अहिलेको वडा अध्यक्ष जुन हामी जनप्रतिनिधि भनिरहेछौँ, वडा सरकार प्रमुख, यस विद्यालयको भूभू विद्यालय व्यवस्थापन सदस्य लगायत भूभू विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसले अहिले हामीलाई ज्यादै सहज र हल्का भएको महसुस गरेका छौँ। विद्यालयको समस्या हामीले उहाँको सामान्य पुर्याउने बित्तिकै समस्या समाधान भएको महसुस गरेका छौँ। जनप्रतिनिधिविहीन भएको अवस्थामा एक्लो विद्यालय व्यवस्थापन समितिसँग मात्र सहकार्य गरेर हामीले विद्यालय सञ्चालन गर्नुपर्ने कठिन अवस्था थियो। विद्यालय व्यवस्थापन समितिसँग विद्यालयमा प्राप्त भएको स्रोत र साधनको परिधिभित्र रहेर व्यवस्थापन गर्ने जिम्मेवारी मात्र थियो भने अहिले जनप्रतिनिधि भइसकेपछि विभिन्न स्रोत साधनको खोजी गरेर अथवा वडा र पालिकाको स्रोतमा मात्रै पनि निर्भर नभइकन अहिले हाम्रो समस्या समाधान गरेको पाइएको छ। र यो विद्यालय व्यवस्थापन समिति, यो विद्यालयको प्रधानाध्यापक चाहिँ अझ भाग्यमानी ठानेको छु मैले, मेरो व्यक्तिगत धारणा अनुसार।
यसमा चाहिँ मैले के अनुभूति गरेको छु भने स्थानीय तह भनेको स्थानीय तहको सरकार प्रतिनिधि हुँदाखेरि सरकारको अनुभूति हुँदो रहेछ र केही समस्याहरू उहाँ मार्फत हामीले थ्रो गरेर माथिल्लो निकायसँग पुर्याउनु पनि सजिलो र समस्या परेको कुराहरू उहाँहरूसँग हामीले सेयर गरेर काम गर्नु पनि सजिलो र उहाँहरूले हाम्रो समस्यालाई सुनवाई गरेर त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ उहाँहरूले सहजीकरण गर्नमा सहयोग पुर्याउनु भएको छ। त्यसमा धेरै सहज भएको कुरा चाहिँ अनुभूति गरेको छु मैले। अलिक सजिलो हुँदो रहेछ भन्ने कुरा। स्थानीय सरकार नहुँदाखेरि चाहिँ कता के गर्नुपर्ने भन्ने कुरा, सिफारिसहरू लिनुपर्ने कुरा, केही सहयोग गर्नुपर्ने कुरा, लिनुपर्ने कुराहरूमा चाहिँ हामी अल्मलिनी राखेका थियौँ भने अहिले सहज भएको छ।
यस गाउँपालिकाको वडा नम्बर 6 मा रहेको रौता पोखरी धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित छ। यसै ओडामै रहेको रौता पोखरीको नामबाट नै राैतामाइ गाउँपालिकाको नाम रहन गएको हो। यस ओडामा रहेका धार्मिक तथा पर्यटकीय सम्पदाहरू, मठ मन्दिर, विभिन्न पोखरीहरूले सबैको मन प्रफुल्लित बनाउने गर्दछ। त्यस्तै विभिन्न गुफाहरू, धर्म तथा पापद्वार लगायतका पर्यटकीय गन्तव्य स्थल पनि रहेका छन् यसै ओडाभित्र। यो ओडाले पर्यटकीय सम्भावनाहरूको पहिचान गर्दै विकास निर्माणका कार्य अघि बढाउँदै आएको छ। रौता पोखरीको चारैतर्फ पदमार्ग निर्माणाधीन अवस्थामा रहेको छ। साथै विश्वकै सर्वोच्च शिखर सगरमाथा देखिने स्थान पनि यसै ओडामा छ। त्यसैगरी विक्रम सम्वत 1640 मा बनेको पुरानो गुफा समेत रहेको छ यो ओडा क्षेत्रभित्र।
अब यो नयाँ संहिता लागू भइरहेको अवस्था, अब यो हरेक कुराले स्थानीय सरकारको अवधारणा आउँदाखेरि हामीले विकास गर्ने क्रममा त अब पूर्वाधारको कुराहरू हरेक कुराहरूमा चाहिँ हामीले केही कुराहरू नयाँ वडामा अब हाम्रो त साबितको तिनवटा गाविस मिसिएर बनेको वडा त्यो चाहिँ हाम्रो हेर्नुहोस्, आँपटार, रौता र पोखरी। त्यो भएको हिसाबले त्यहाँ चाहिँ हाम्रो के भन्छ नि एक अर्का वल्लो गाउँदेखि पल्लो पल्लो बस्तीलाई लगभग उस्तै मान्छे चिनिसकेको पनि छैन अहिलेसम्म चाहिँ। त्यो भएकोले हामीले विकास गर्ने क्रममा चाहिँ अब जे जति बजेट पठाएको थियो अब केन्द्रीय सरकारले, त्यसको उमा चाहिँ हामीले बढी जसो हामीले चाहिँ पूर्वाधारतिर चाहिँ बढी विकासको उमा चाहिँ हामीले नयाँ वडामा गौरवमय भवनहरू वडा भवन सम्पन्न गरिसकेर गरेका छौँ। अब त्यहाँ कार्य सञ्चालन भइरहेको छन्। त्यो भएकोले अनि हरेक कुरा बहुतै बाटोहरू होइन, बिजुलीको कुरामा पनि बिजुलीको पनि धेरै कुराहरू हामी पोलसोल अहिलेसम्म टाँगिसकेका छौँ, पुर्याइसकेका छौँ। अब त्यो तारहरू गर्नु त्यो यी यथावत कुराहरू चाहिँ हामीले विकास क्रममा हामी निर्वाचित भइसकेको कुरामा अब यो हरेक कुरा कानुन पनि बनाउँदै जानुपर्ने, विकास पनि गर्नुपर्ने, हरेक कुरा गर्दा हामी चाहिँ अहिले चाहिँ के छ भने यो चाहिँ परेशान काल जस्तो हामीलाई चाहिँ अहिले नयाँ जनप्रतिनिधिहरूलाई चाहिँ त्यस्तो खालको भएकोले हामी विकासको क्रममा नै जोडेर हामी काम गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
बहुभाषिक, बहुधार्मिक र सांस्कृतिक रूपमा निकै नै सम्पन्न रहेको यो राैतामाइ गाउँपालिकाको वडा नम्बर 7 हो। विशेषतः खानेपानीको समस्या रहेको यो ओडामा यति बेला खानेपानी ट्याङ्की निर्माणको काम धमाधम अघि बढिरहेको छ। खानेपानी आयोजना निर्माण सम्पन्न भइसके पश्चात करिब 500 घरधुरी प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। खानेपानी आयोजनासँगै सिँचाइको पनि निकै नै राम्रो व्यवस्था रहेको छ यो वडा नम्बर 7 मा। 7 नम्बर वडा कार्यालय भवनको दोस्रो तल्ला हाल निर्माणको क्रममा रहेको छ। बौद्ध गुम्बा तथा शिवालय एवं हरियाली वनजंगलले यो ओडालाई अझै मनमोहक बनाइदिएको छ।
यो जननिर्वाचित भइसकेपछि तपाईँको दुईवटा यो दुनढुङ्गा बस्ती तेलतिर रानीबास र गुराँसे जुन बस्ती छ त्यहाँ सडकको पहुँच नभएको थिएन। त्यहाँ त्यो ठाउँमा गाउँपालिकाबाट यो दुनढुङ्गा सडक चौकी भन्ज्याङ जोड्न सफल भएका छौँ हामी। र गुराँसे बाटो वडा नम्बर 7 को बजेटबाट 2 सालको विनियोजितबाट गाउँ बस्तीमा पुर्याउन सफल भएको छ। एउटा जुन यो सडकबाट हलेसी माछखरा जोड्ने सडकमा जोड्ने लक्ष्य राखेको छ यो गुराँसे बाटो, यो 76-17 को विनियोजित रकमबाट जोड्ने हाम्रो लक्ष्य राखेको छ। कृषि क्षेत्रमा तपाईँको म निर्वाचित भइसकेपछि मैले एउटा कल्पना राखेको थिएँ, यो 7 नम्बर वार्डलाई सबै भूगोलमा सिन्चित गरेर कृषिमा एउटा आधुनिकरण ल्याउने जुन लक्ष्य राखेको थियो, त्यही क्रममा यो सबै बस्ती यो गुराँसेमा अहिले 70 लाख परेको छ जुन यहाँ सिँचाइको लागि, अब यो 1-1.5 महिनामा सम्पन्न छ त्यहाँ।
राैतामाइ गाउँपालिकाको वडा नम्बर 7 मा रौता जनता क्याम्पस रहेको छ। क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गर्दै स्थानीय स्तरमा दक्ष जनशक्तिहरू उत्पादन गर्न सफल भएको छ। रौता जनता क्याम्पसको गतिविधिबारे यसै क्याम्पसका अध्यक्ष अम्बर बहादुर रायमाझी र क्याम्पस प्रमुख माधव राउत आफ्नो भनाई यसरी व्यक्त गर्नुहुन्छ।
प्रशासनिक भवन जहाँ क्याम्पसको पठन पाठन अनि लाइब्रेरी लगायतको एडमिनिस्ट्रेसन र बस ठाउँ रहनेछ। दोस्रोमा हाम्रो खेल मैदान रहनेछ। त्योभन्दा लास्ट ब्लकमा चाहिँ हामीले होस्टल प्लस टिचरहरूको आवास बनाउने हामीले त्यो ढङ्गको लक्ष्य बनाएका छौँ। अब लक्ष्य चाहिँ हामीले लामो बनाएको छौँ। यसलाई चाहिँ हामीले यो क्षेत्रकै नमुना क्याम्पसको रूपमा विकास गर्ने सोच पनि बनाएका छौँ र त्यही ढङ्गले चाहिँ हामी अघि बढिरहेका छौँ। यो चुनौती नै चुनौती छ। अहिले हामीसित सबै कुरा अभाव छ। हामीसित आर्थिक रूपमा पनि क्याम्पस पूर्ण रूपमा बलियो हुन सकेको छैन। अब यो एजुकेसन भन्ने बित्तिकै विद्यार्थीहरूको नबिक्ने लाइफ सर्टिफिकेट रहेछ। जस्तो हिजो चाहिँ अलिक प्रशस्त रूपमा जाने, अब अहिले शिक्षा प्रणालीमै सुधार गर्नुपर्ने हो कि भन्ने आवश्यकता देखिएको हुँदा विद्यार्थीको पनि हामीसित के अभाव छ र हामीले त्यसलाई गुणात्मक रूपमा रचनात्मक रूपमा प्रभाव पारेर यो क्याम्पसले यहाँ आएर पढिदिनुहोस्, भर्ना होइदिनुहोस् भन्ने हामीले अभियान पनि चलाएका छौँ। त्यसको लागि दत्तचित्त भएर सरहरू पनि लाग्नुभएको छ, क्याम्पस व्यवस्थापन समिति लागेको छ, अरू नागरिक समाज अगुवा सबै लाग्नुभएको छ र हामीले एउटा नारा पनि तयार गरेका छौँ, छोरी बुहारी राष्ट्रसेवक भर्ना अभियान। रौता जनता क्याम्पसमा आउनुहोस्, काहीँको चाहिँ राष्ट्रसेवक सर भएर यहाँ आउँछ, उसको पढाइ अधुरो रहन सक्छ। कसैको छोरी कहीँ बुहारी भएर आउँछ, उसको पढाइ अधुरो रहन सक्छ। त्यो तपाईँको अधुरो सपनालाई चाहिँ हामी यो रौता जनता क्याम्पसको तर्फबाट पुरा गर्छौँ। हामी तपाईँहरूलाई खुल्ला रूपमा त्यति मात्रै होइन, हामीले हरेक सुविधा दिन पनि सक्छौँ। सुविधा दिएर तपाईँहरूको शिक्षाको उज्यालो गोरेटोलाई हामी अगाडि बढाइदिन सक्छौँ भनेर हामीले त्यो अभियानको रूपमा लगाएका छौँ। र जहाँसम्म तपाईँले समस्या भन्नुभएको छ, चुनौती, यो दुइटै समस्या र चुनौतीलाई चाहिँ अब स्थानीय सरकारले, यहाँको स्थानीय सरकार राैतामाइ गाउँपालिका उसले पनि अलिकति हेरेको छ र त्यति हेराइले पुग्दैन। अब यसलाई नमुना क्याम्पस बनाउनको निम्ति स्थानीय सरकारकै दायित्व पनि बढी हुनसक्छ। शिक्षा राम्रो भयो भने सबै स्वस्थ रहन सकिन्छ, सबै अघि बढ्न सकिन्छ, उज्यालो गाउँपालिका बन्न सक्छ।
समुदायको चासो हरेक क्रिया कारणले गर्दा अब यो चाहिँ अगाडि बढ्ने क्रममा रहेको छ। विद्यार्थी भर्ना पनि हामीले अभियान चलाइरहेका छौँ र यस क्षेत्रमा छोरी बुहारी राष्ट्रसेवक कर्मचारी भर्ना अभियान भन्ने हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ र भेला गोष्ठी विभिन्न विद्यालयका प्राचार्यहरूसँगको सम्पर्क, प्रचार प्रसार, विद्यार्थी छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था गाउँपालिकाको मार्फतबाट, क्याम्पसले पनि अब छात्रवृत्तिको व्यवस्था गरेर निःशुल्क नै भनौँ न, धेरैजसो चाहिँ गरिबका छोराछोरीहरू यहाँ पढ्ने हुनाले अब हामीले शुल्क पनि थोरै र सकेसम्म निःशुल्क जस्तै पनि हामीले शिक्षा प्रदान गरिरहेका छौँ। अब आर्थिक स्रोत कम भएको हुँदा अब क्याम्पसमा फुल टाइमर टिचरहरू कमै छन्, एक दुईजना फुल टाइमर टिचर बाहेक अरू हामीले पार्ट टाइमर टिचरहरूको व्यवस्था गरेर हामीले सञ्चालन गरिरहेका छौँ। अब निकट भविष्यमा यसको गुणस्तर प्रदान गर्नका लागि शिक्षकहरू लागि पर्नुभएको छ। हामीले सबै विषयमा चाहिँ यस डिग्री हासिल गरेका शिक्षकहरूको व्यवस्था गरेका छौँ। पक्कै पनि अब केही वर्षमा यो क्याम्पसमा विद्यार्थी र भौतिक पूर्वाधारले पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ ब्याचलर लेभलको एजुकेसन फ्याकल्टीको मात्रै पढाइ हुन्छ, 4 वर्ष बिएडको। त्यसमा चाहिँ ऐच्छिक विषयहरू चाहिँ अङ्ग्रेजी, नेपाली, जनसङ्ख्या, त्यसपछि आएर स्वास्थ्य शारीरिक शिक्षा, इपिएम, गणित जस्ता विषयहरू चाहिँ पढाइ हुन्छ।
विभिन्न विकास निर्माणका योजनाहरू तीव्र रूपमा सञ्चालन गर्दै आएको छ यस राैतामाइ गाउँपालिकाले। जनताहरूको इच्छा आकांक्षा पूरा गर्नको लागि प्रतिबद्ध रहेको छ यो स्थानीय सरकार। जनताको आधारभूत आवश्यकताहरू पूरा गर्नको लागि यस राैतामाइ गाउँपालिकाको वडा नम्बर 8 मा यति बेला सडक, विद्युत लगायतका विकासे योजनाहरूको कार्यान्वयन भइरहेको छ। अर्कोतर्फ पूर्वाधार विकास अन्तर्गत विभिन्न भवनहरूको निर्माण कार्य पनि अगाडि बढिरहेको छ। यसै ओडामा नयाँ सामुदायिक स्वास्थ्य इकाइ पनि स्थापना भएको छ।
अब विकासको कुरामा चाहिँ यो अब रौतामाईको नयाँ वडा हो। धेरै कुराहरू पनि चुनौती थियो यहाँ हैन। अब अहिले नयाँ संरचना वडा कार्यालय बनाउनु पर्यो हैन। चाहिँ अब वडा सञ्चालनको लागि अब सुरुमा निर्वाचित भए पछाडि सुरुवात सञ्चालन चाहिँ अब एउटा यही पारी पुङ्गारे भन्ज्याङ बस्तीमा चाहिँ एउटा सानो कोठा लिएर त्यहीँ सञ्चालन गऱ्यौँ हामीले। त्यस पछाडि अनि कार्यालय चाहिँ हामीले अब पालिका स्तरीयबाटै योजना पारेर चाहिँ अब ठेकेदारहरू मार्फतबाट चाहिँ अब काम सम्पन्न गराएर, ताकि अब काम चाहिँ छिटै सम्पन्न गरायो हामीले। त्यो गराएर अब अनि अहिले चाहिँ हाल यहीँ हामी चाहिँ यो वडा कार्यालय अब सञ्चालन गरिरहेका छौँ यही आफ्नै भवनमा।
र अब अरू सामान्य कुरा योजनाहरू त्यही हो, अब बाटोघाटो त्यस्तै, अब खानेपानी। र अहिले मेन योजना चाहिँ हाम्रो पहिला अब वडा सञ्चालनको लागि भवनहरू तयारी गरिसके र अहिले चाहिँ अब बत्ती बिजुलीको लागि चाहिँ हामीले वडाको लागि अब वडामा सबै र वडा मात्रै नभई पालिकाभरि नै पालिकाको सबै 8वटा वडामा चाहिँ हामीले बत्ती बाल्नुपर्छ भनेर चाहिँ त्यसमा पनि लागि परेका छौँ हामी सबै वडा अध्यक्षहरू। र अहिले हाम्रो 8 नम्बर वडादेखि चाहिँ अब पोलिङ लाइनको पोलिङ भएर कटी पनि सकेको छ। अहिले हामीले पालिकासम्म पुर्याइसकेको छ, भुट्टा चाहिँ पुर्याइसकेको छ, अब तार लाउन बाँकी छ।
जनताको माझमा रहेर जनप्रतिनिधिहरूले विकास निर्माणको कार्यहरू सञ्चालन गर्दै आएका छन्। भौगोलिक विविधताले भरिपूर्ण यस गाउँपालिकाले स्थानीय तथा सरोकारवाला क्षेत्रहरूसँग छलफल गर्दै विकासको कामलाई अगाडि बढाउँदै आइरहेको छ। यस राैतामाइ गाउँपालिकाले सञ्चालन गरेका भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण एवं सामाजिक विकासका कार्यक्रमहरू वास्तवमै प्रभावकारी तथा नतिजामुखी बन्न पुगेको छ। यस पालिकाले सञ्चालन गरेको विकासे गतिविधिले प्रत्यक्ष रूपमा यहाँका गाउँवासीहरू लाभान्वित बन्न पुगेका छन्। आगामी दिनमा पनि स्थानीय तहको मर्म अनुसार निरन्तर रूपमा यस क्षेत्रको विकास निर्माण तथा समृद्धिको बाटोमा सफलता हासिल गर्दै अगाडि बढिरहोस् यस राैतामाइ गाउँपालिका उदयपुर।